सन् 2050 सम्ममा काठमाडौँ उपत्यकाको जनसङ्ख्या करिब 42 लाख पुग्ने अनुमान गरिएको छ। विशेष गरी उपत्यकाको महालक्ष्मी, सूर्यविनायक, मध्यपुर ठिमी र चाँगुनारायण नगरपालिकामा तीव्र सहरीकरण हुने देखिएको छ। अहिलेकै अवस्थामा यातायात प्रणाली चल्ने हो भने भविष्यमा उपत्यकाको ट्राफिक व्यवस्थापन असम्भव जस्तै छ। यही चुनौतीलाई मध्यनजर गर्दै जीवन्त र सांस्कृतिक काठमाडौँका लागि दिगो, सुरक्षित र समावेशी यातायातको गुरुयोजना अघि सारिएको छ। यो गुरुयोजनाले मोडल सिफ्ट, जसले निजी सवारी साधन विशेष गरी मोटरसाइकलबाट यात्रुहरूलाई सार्वजनिक यातायाततर्फ आकर्षित गर्नेछ। अर्को सार्वजनिक यातायातमा सुधार, जसले बस सेवाको दक्षता र स्तर बढाउनेछ र सडक क्षमता र कनेक्टिभिटी, यसले चक्रपथ बाहिरको पहुँच बढाउने र चक्रपथ भित्रको ट्राफिक मागलाई व्यवस्थापन गर्नेछ। यस गुरु योजनाको सबैभन्दा ठुलो र महत्त्वपूर्ण परियोजना East West Mass Transit Line हो। रत्नपार्कदेखि भक्तपुरसम्मको करिब 14.6 किलोमिटर लामो यो मेट्रो रेल मार्ग सन् 2040 सम्म सञ्चालनमा ल्याउने लक्ष्य राखिएको छ। यो मार्गले सहरको भित्री भाग र कोटेश्वरमा अन्डरपास र अन्य ठाउँमा ओभरपास निर्माण गरिनेछ। यातायातलाई सहज बनाउन सडक पूर्वाधारमा पनि ठूलो लगानीको प्रस्ताव गरिएको छ। यस्तै महाराजगञ्जमा अन्डरपास, चाबैल गौशालामा सुरुङ मार्ग र विष्णुमती तथा बागमती करिडोरमा सडकमाथि उड्ने एलिभेटेड हाइवे निर्माण गर्ने योजना छ। केवल भौतिक निर्माण मात्रै होइन, यो गुरुयोजनाले काठमाडौँको ऐतिहासिक र सांस्कृतिक पहिचानलाई जोगाउन कार फ्री जोनको अवधारणा पनि ल्याएको छ। ठमेल, काठमाडौँ दरबार क्षेत्र र ललितपुर दरबार क्षेत्र जस्ता कोर क्षेत्रमा सवारी साधन निषेध गरी पैदल यात्री र पर्यटकका लागि मात्र खुल्ला गरिनेछ। यसका साथै उपत्यकाभर साइकल लेन र अपाङ्ग मैत्री सडकको सञ्जाल विस्तार गरिनेछ। सार्वजनिक यातायातलाई व्यवस्थित गर्न बस उद्योग सुधार कार्यक्रम अन्तर्गत स्मार्ट कार्ड प्रणाली, जीपीएस ट्र्याकिङ र एकीकृत भाडा प्रणाली लागू गरिनेछ। यसका लागि छुट्टै यातायात व्यवस्थापन प्राधिकरणले काम गर्नेछ, जसले अन्तर्राष्ट्रिय स्तरको सेवा सुनिश्चित गर्ने लक्ष्य राखेको छ। यो गुरु योजनालाई अल्पकालीन 2032सम्म, मध्यकालीन 2040सम्म र दीर्घकालीन 2050सम्म गरी 3 चरणमा कार्यान्वयन गरिनेछ। उत्तर पूर्वी क्षेत्रको ट्राफिक कम गर्न सन् 2050 सम्ममा नयाँ कनेक्टिभिटी रोडहरू निर्माण गरिनेछ। काठमाडौँ उपत्यकाको यातायातलाई सुधार्न यो मास्टर प्लान एउटा कोसेढुङ्गा साबित हुन सक्छ, तर ठूला मेट्रो रेल, सुरुङ मार्ग र एलिभेटेड सडकका योजनाहरू कागजमा जति सुन्दर देखिन्छन्, तिनको सफल कार्यान्वयन र समयमै निर्माण सम्पन्न हुनु नै मुख्य चुनौती हो। एभिन्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीको साथमा सबिन शर्मा, काठमाडौँ।